दलीयकरण मुक्त भन्ने, आफ्नो पक्षमा फैसला गर्ने न्यायाधीशलाई विशेष अदालतको अध्यक्ष बनाइदिने, दलीयकरणबाट मुक्त। कामु प्रधान न्यायाधीशले निर्देशन दिएको कुरो नमान्ने एउटा कर्मचारीलाई संवैधानिक अङ्गको एउटाको प्रमुख बनाइदिने। ती सुकुम्बासीको त्यस्तो हालत हुँदाखेरि हामी 10,000 मान्छे निस्कन सक्दैनौँ यो देशमा। सानो आलोचना गर्यो भने त्यसलाई मुद्दा चलाउने र गिरफ्तार गर्ने प्रक्रिया अगाडि बढाइँदैछ। ट्रेड युनियन बन्द गर्नुपर्छ भन्ने एउटा कुरा होइन। अहिले दलीयकरणबाट मुक्त भन्ने, आफ्नो पक्षमा फैसला गर्ने न्यायाधीशलाई विशेष अदालतको अध्यक्ष बनाइदिने, दलीयकरणबाट मुक्त। दलीयकरणबाट मुक्त भन्ने, कामु प्रधान न्यायाधीशले निर्देशन दिएको कुरो नमान्ने एउटा कर्मचारीलाई संवैधानिक अङ्गको एउटाको प्रमुख बनाइदिने। कति दलीयकरणबाट मुक्त कतातिर लगिँदैछ? सानो आलोचना गर्यो भने त्यसलाई मुद्दा चलाउने र गिरफ्तार गर्ने प्रक्रिया अगाडि बढाइँदैछ। नेपालले धेरै ठाउँमा भारतको जमिन मिचेको छ भनेर संसदबाट बोल्ने। सबभन्दा पहिले त यस अवसरमा म जीवनभर 6 सालमा कम्युनिस्ट पार्टी स्थापना गर्नु सुरुभन्दा अगाडि नै नेपालको निरङ्कुशतन्त्र विरोधी आन्दोलनमा सक्रिय हुँदै, कम्युनिस्ट पार्टीको स्थापनामा सहयोगी हुँदै, क्रान्तिकारी आन्दोलनमा क्रियाशील श्रमजीवी वर्ग र उत्पीडित समुदायको मुक्तिका निम्ति क्रियाशील रहनुभएका कमरेड नरबहादुर कर्माचार्यप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँ सहितका कमरेडहरू मिलेर पार्टी स्थापना गर्दा जे उद्देश्य राख्नुभएको थियो त्यो उद्देश्य पुरा गर्ने क्रममा जे जति उपलब्धिहरू हासिल भएका छन् त्यो उपलब्धिहरूको रक्षा गर्ने र क्रान्तिका बाँकी कार्यभार पुरा गर्ने दिशातिर अघि बढ्ने सङ्कल्प एवं प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई पनि त्यसको निम्ति अपिल गर्न चाहन्छु। त्यही सङ्कल्प र प्रतिबद्धताले आज हामीलाई यो प्रवचन गोष्ठीको आयोजना गर्ने र यस प्रकारको छलफल गर्ने ठाउँमा ल्याइ पुर्याएको हो। आजको मात्रै छलफल र बहसले पनि के कुरा प्रश्न पारिसकेको छ भने अहिले नेपालको कम्युनिस्ट आन्दोलनमा, वामपन्थी आन्दोलनमा गम्भीर वैचारिक बहसको आवश्यकता छ। यही मात्रै अहिले बोलेका वक्ताहरूको कुरा सुन्ने हो भने पनि हामीले धेरै गम्भीर छलफल गर्नुपर्ने आवश्यकता महसुस गर्न सक्दछौँ। त्यसैले हामीले अहिले यो प्रवचन गोष्ठीको कार्यक्रमको आयोजना गरेका छौँ, तर यसलाई यसमा मात्रै कुनै अवसर पारेर गर्ने कार्यक्रममा मात्रै सीमित राखिने छैन, राखिनु हुँदैन। सबै पार्टीहरूले, सबै बौद्धिक संस्थाहरूले, सबै सामाजिक मुक्तिका निम्ति क्रियाशील सङ्गठनहरूले, मार्क्सवादी समूहहरूले यस प्रकारको छलफल र बहसका कार्यक्रमलाई घनीभूत रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता छ र त्यसको निम्ति म सबैलाई अपिल गर्न चाहन्छु। हामी हिजो नेपाली कम्युनिस्ट पार्टी, नेकपा मसाल, नेकपा एमालेका र त्यसमा पनि नेपाली कम्युनिस्ट पार्टी र नेकपा मसालका प्रमुख नेताहरू सहितको एउटा कार्यक्रम हामीले कमरेड पुष्पलाल स्मृति दिवसको सन्दर्भमा आयोजना गरेको सबैलाई थाहा छ। आज हामीले यो कार्यक्रम यहाँ यस रूपमा गरेका छौँ। अब हामीले अझ बढी नयाँ पुस्ताका युवाहरूलाई सामेल गरेर धेरै बहसहरू गर्नु छ। त्यसकारणले त्यस प्रकारको कार्यक्रमहरू आगामी दिनमा हामी सबैले आफआफ्नो ठाउँबाट आयोजना गर्न, बहसलाई व्यवस्थित रूपमा अगाडि बढ्न म सबैलाई अपिल गर्न चाहन्छु। आजको छलफलको मुख्य विषयमा प्रवेश गर्ने सन्दर्भमा मलाई दुईटा कुरो छौँ कि वक्ताहरूले भनेको सन्दर्भमा भन्ने लागेको छ। खगिनजी कहाँ जानुभयो?
एउटा कुरा खगेनजीले भन्नुभएको सन्दर्भमा, एउटा झलकजीले भन्नुभएको सन्दर्भमा, सानो मेरो प्रतिवाद होइन, तर मैले सुरुमै यो विषयमा सबैको ध्यानाकर्षण होस् भन्ने चाहन्छु। खगेनजीले वर्तमान राष्ट्रिय परिस्थिति भन्ने कुरा नै किन गर्नु पर्यो र, अहिले त कुनै आन्तरिक छुट्टै बाह्य छुट्टै भन्ने नै छैन, वर्तमान परिस्थिति मात्रै भने त भइहाल्यो नि भन्ने कुरा गर्नुभएको छ। उहाँको विचार प्रस्तुतिको मर्मलाई किन भन्नुभयो होला भन्ने कोणबाट बुझ्न सकिन्छ। आज जुन प्रकारले वैश्वीकरणको प्रक्रिया अगाडि बढेको छ, यो विश्वव्यापी वित्तीय पुँजीवादको बोलबाला छ र सूचना प्रविधिको जुन विकास भएको छ त्यसले कुनै एउटा ठाउँमा मात्रै छुट्टै चेतनाको विकास वा अझ राजनीतिक रूपमा भन्ने हो भने राष्ट्रिय पुँजीको विकास वा क्रान्ति प्रक्रिया ठ्याक्कै यान्त्रिक ढङ्गले अलग ढङ्गले होइन, पहिलाभन्दा धेरै चेतनाको भूमिकाको कोणबाट पनि, यसको रणनीति र कार्यनीतिहरूको संयोजनको कोणबाट पनि हामीले अन्तर्राष्ट्रिय पक्षहरूलाई, यो वैश्विक वित्तीय पुँजीवादको पक्षहरूलाई जोडेर जानुपर्छ है। यान्त्रिक ढङ्गले छुट्टै हामी मात्रै भनेर त हुनेवाला छैन भन्ने कुरासम्म बुझ्न सकिन्छ। तर अब देशै हुँदैन जस्तो, राज्य नै हुँदैन जस्तो, आफ्नो देशको क्रान्ति नै हुँदैन जस्तो, यहाँको राष्ट्रिय सङ्कट, संविधान र लोकतन्त्रको सङ्कट, राष्ट्रिय स्वाधीनताको सङ्कटमा चर्चै गर्दैन पर्दैन जस्तो, विश्व परिस्थितिको मात्रै कुरा गरे हुने वा आम जनरल परिस्थितिको मात्रै कुरा गर्ने भन्ने स्थिति हुँदैन। मार्क्सवाद भनेकै लेनिनले भन्नुभयो जस्तै कन्क्रिट सिचुएसनको कन्क्रिट एनालाइसिस हो। ठोस परिस्थितिको ठोस विश्लेषण बिना मार्क्सवादलाई व्यवहारमा लागू गर्न सकिन्न। त्यसैले आम र अमूर्त कुरा गरेर मात्रै हुँदैन। अहिलेको परिस्थितिमा चेतना निर्माणको भूमिका र क्रान्तिकारी सङ्घर्षको विकासको भूमिकामा आफ्नो आन्तरिक पक्षको भूमिकालाई मात्रै जोड दिएर हुँदैन, बाह्य पक्षसँग हिजोभन्दा बढी जोडिनुपर्छ भन्ने कुरा सत्य हुँदाहुँदै पनि आफ्नो देशको क्रान्ति आफ्नै देशको क्रान्ति हुन्छ, आफ्नो देशको पार्टी निर्माण आफ्नै देशको पार्टी निर्माण हुन्छ, आफ्नो देशको राजनीतिक सङ्कटका परिस्थितिहरू आफ्नै देशको राजनीतिक सङ्कट हुन्छ र त्यसलाई हामीले त्यस रूपमा सापेक्ष सत्यको रूपमा बुझेर त्यही अनुसार अगाडि बढ्नु पनि पर्छ र अमूर्त र आम विषयहरूलाई मात्रै हामीले चर्चा गरेर पार पाउँदैन। अब म त्यसमा लामो त जान चाहन्न। उहाँले अर्को कुरा एउटा उदाहरण पनि दिनुभएको छ, क्वान्टम इन्ट्याङ्गलमेन्टको कुरा। क्वान्टम इन्ट्याङ्गलमेन्टले भने के होइन भने सबै सबैसँग सम्बन्धित भइसक्यो भने होइन, इन्टरकनेक्टेडनेसको व्याख्या थप प्रमाणित ढङ्गले गरेको छ। तर क्वान्टम इन्ट्याङ्गलमेन्ट भनेको त पार्टिकलहरू एकअर्कासँग आकस्मिक ढङ्गले कुनै सन्दर्भमा जोडियो भने वा प्रायोगिक ढङ्गले उनीहरूलाई जोडियो भने उनीहरू जहाँ भए पनि उनीहरूको भूमिका एउटै हुन्छ। यहाँ चल्यो भने त्यहाँ पनि चल्छ, यहाँ बस्यो भने त्यहाँ पनि बस्छ भने हो। त्यस कारणले यसलाई पनि अलिक वस्तुवादी ढङ्गले बुझ्दाखेरि उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। अरू यो हाम्रो झलकजीले एउटा कुरा भन्नुभएको छ, त्यसमा मर्म छ। त्यसमा पनि उहाँले शान्तिपूर्ण बाटोको जो कुरा कम्युनिस्ट क्रान्तिकारीहरू नेपालकाले गरिराखेका छन् त्यसले चाहिँ पार लाउँदैन। त्यसले यही फ्रेमवर्कभित्र हामीले समाजवादको कल्पना गरे जस्तो भयो, त्यहाँभित्रबाट कसरी समाजवाद आउँछ भन्नुभएको छ। प्रश्न गम्भीर छ। तर म के कुरा मात्रै ध्यान आकर्षण गराउन चाहन्छु भने हामीले 62-63मा जनयुद्ध र जनआन्दोलनको संयोजन गर्दै सबै सङ्घर्षको उत्कर्ष जनयुद्धमा जनआन्दोलनमा पुर्याएर शान्ति प्रक्रिया हुँदै जुन ऐतिहासिक एउटा रूपान्तरणको प्रक्रिया पुरा गऱ्यौँ, त्यो चाहिँ पुँजीवादी जनवादी क्रान्ति नेपालको मौलिकतामा आधारभूत रूपले सम्पन्न भएकै हो। तर त्यो समाजवाद त हुने कुरै भएन। त्यो चाहिँ चीनमा माओको नेतृत्वमा स्थापित गरेको नयाँ जनवादको ढाँचाको पनि पुँजीवादी जनवादी क्रान्ति होइन। हामीले नयाँ जनवादको रूपमा पनि यसलाई सम्पन्न गर्न सकेनौँ। तर यो परम्परागत पुँजीवादी संसदीय गणतन्त्रमा पनि सीमित छैन, यो त्योभन्दा उन्नत खालको छ। र नेपालमा आफ्नै मौलिक ढाँचाको समाजवाद उन्मुख समावेशी सङ्घीय गणतन्त्रात्मक लोकतन्त्र हाम्रो अहिलेका लोकतन्त्र हो। त्यो स्थापित गर्नमा हामी कम्युनिस्ट क्रान्तिकारीले नै मूल भूमिका खेल्यौँ। हुन त हामी पनि कम्युनिस्ट नेताहरू नै पनि धेरै अहिलेको लोकतन्त्रको कुराकानी गर्दा, अहिलेको उपलब्धिको कुराकानी गर्दाखेरि हामी के भन्छौँ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर दङ्ग पर्छौँ, मक्ख पर्छौँ, त्यो मासको मात्रै चर्चा गर्छौँ। कुरो त्यो होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र निश्चित रूपमा हो अहिलेको राजनीतिक प्रणाली जो हामीले परिवर्तन गरेर स्थापित गऱ्यौँ, संस्थागत गऱ्यौँ। तर यसको अन्तर्वस्तुको हिसाबले हामीले संविधानमा अन्तर्वस्तु हामीले राख्न सकेको कुरा के हो भने समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो। त्यसकारणले यो लोकतन्त्रलाई संविधानमा संस्थागत गरेर त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा हामी यसका वाहक शक्ति नै लागेपछि अहिले हामी अहिलेको विश्व परिवेश र हामीले नै परिवर्तनको मुख्य वाहक बनाएर यो परिवर्तनमा लाई संस्था गरेको संविधान कार्यान्वयनको प्रक्रियामा जाँदाखेरि हामी चाहिँ अहिले अब बल प्रयोग गर्छौँ, सशस्त्र सङ्घर्षै गरेर फालिन्छ भन्ने प्रक्रियाबाट जान उपयुक्त हुँदैन। खालि कुरो के हो भने हामी अहिले शान्तिपूर्ण बाटोबाटै जान्छौँ, होइन, हामीले भने त्यो हो। र शान्तिपूर्ण कार्यदिशाको मर्म चाहिँ यो पार्टी प्रतिस्पर्धा मात्रै होइन, हाम्रो बुझाइमा यहाँ समस्या छ। पार्टी प्रतिस्पर्धा शान्तिपूर्ण कार्यदिशाको एउटा महत्त्वपूर्ण अङ्ग हो, तर शान्तिपूर्ण कार्यदिशा भनेको पार्टी प्रतिस्पर्धा सहित हामीले शान्तिपूर्ण जनविद्रोहसम्म पनि पुग्न पर्ने हुनसक्छ, त्यसलाई पनि हामीले शान्तिपूर्ण कार्यदिशाको रूपमा लिनुपर्छ एउटा। दोस्रो कुरा, अहिले हामीले समाजवादको आधार तयार पार्न यही बाटोबाट अगाडि बढ्ने कुरा नै गर्नुपर्छ। तर भोलि शान्तिपूर्ण प्रतिस्पर्धालाई शान्तिपूर्ण कार्यदिशाको मुख्य अङ्ग बनाउँदै शान्तिपूर्ण रूपमा फड्को मार्ने प्रक्रियामा, समाजवादी फड्को मार्ने प्रक्रियामा जान सकेन भने त्यतिखेर नेपाली जनताले सङ्घर्षको जुन रूप आवश्यक ठान्छ समाजवादमा फड्को मार्नको निम्ति, त्यसैको नेतृत्व गर्न पार्टी तयार हुनुपर्छ भनेर पनि हामी जानुपर्छ। तर अहिले हामी यो ल्याउनु त ल्यायौँ परिवर्तन त फेरि सशस्त्र सङ्घर्षै गर्ने हो। भरि सशस्त्र सङ्घर्ष शान्ति प्रक्रियामा ल्याएर संविधान बनाएर होइन, त्यहाँ चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई संस्थागत गरिएछ। अब त्यो संस्थागत गर्ने मुख्य शक्तिले चाहिँ होइन हामी फेरि त यो चाहिँ उसमै जान्छौँ, सशस्त्र सङ्घर्षमै जान्छौँ भनेर प्रारम्भमै भनेर जाने कुरा त्यो उपयुक्त पनि हुँदैन। अहिलेको कार्यनीतिका दृष्टिकोणले त्यो चाहिँ सम्भव पनि छैन। त्यसै कारणले यसलाई यस रूपमा बुझौँ भन्ने मेरो कुरा छ। समस्या अर्कै ठाउँमा हो। समस्या चाहिँ हामीले यो शान्तिपूर्ण कार्यदिशाको कारणले भएको होइन, हाम्रो वैचारिक सांस्कृतिक स्खलन र पुँजीवादीकरणको कारणले भएको हो। त्यस कारण त्यसलाई त्यस रूपमा बुझ्न पनि म प्रारम्भमा अलिकति अनुरोध गर्न चाहन्छु। अब रह्यो नेपाल कम्युनिस्ट पार्टी 6 सालमा स्थापित भइसकेपछि धेरै उपलब्धिहरू गर्दै हामीले पछिल्लो अवस्थामा होइन, म त्यसको लामो व्याख्या जान चाहन्न समयको सीमाको कारणले, हामीले कम्युनिस्ट शक्तिहरूकै नेतृत्वमा मुख्यतः नेपालमा सामन्तवादलाई दलाल पुँजीवादसँग जो गठजोड भएको थियो त्यसको एउटा मूल सामन्ती निरङ्कुश तन्त्रलाई पराजित गरेर हामीले पुँजीवादी जनवादी क्रान्ति आधार रूपमा सम्पन्न गऱ्यौँ। त्यसमा कम्युनिस्ट शक्तिहरूकै, वामपन्थी शक्तिहरूकै मुख्य भूमिका रह्यो। त्यसो गर्दा कतिपय साथीहरू के भन्नुहुन्छ त भने यो पुँजीवादी जनवादी क्रान्ति भने त अहिले सामन्तवाद र साम्राज्यवाद विरोधी क्रान्ति पो हो त, सामन्तवादलाई अन्त गरेर अनि त्यहाँ पुँजीवादी जनवादी क्रान्ति पुरा भयो भन्ने, लोकतान्त्रिक क्रान्ति पुरा भयो भन्ने यो मिलेन भन्नुहुन्छ कतिपय साथीहरू। कुरो के हो भने सामन्तवादलाई चाहिँ अन्त गर्ने भने हो, साम्राज्यवादलाई ले सामन्तवादलाई रक्षा गर्न जुन प्रकारको हस्तक्षेप दबाब प्रयोग गरिराखेको छ त्यसलाई चाहिँ अन्त गरेर सामन्तवाद र साम्राज्यवाद विरोधी क्रान्ति सम्पन्न गर्ने भने हो। साम्राज्यवादलाई पनि अन्त गरेपछि पुँजीवादी जनवादी क्रान्ति सम्पन्न हुन्छ भने होइन। क्युबामा समाजवादको चरणमा छ, त्यहाँ चाहिँ साम्राज्यवादी हस्तक्षेप छैन। समाजवादको चरणमा पनि साम्राज्यवादी हस्तक्षेप भइरहन्छ, तर हामीले सामन्तवादलाई अन्त गर्ने प्रक्रियामा जाँदाखेरि साम्राज्यवाद र बाह्य शक्तिहरूले जो हामीलाई त्यो फड्कोमा मार्न नदिने स्थिति थियो, यहाँ पनि प्रयत्न गरेको थियो नि त, संविधान जारी गर्न नदिन प्रयत्न गरेको थियो, त्यो हस्तक्षेप हामीलाई पुरा गर्न नदिन खोजेको थियो, तर हामीले त्यसलाई असफल बनाइदियौँ र सामन्तवाद विरोधी क्रान्तिलाई, सामन्तवादलाई रक्षा गर्ने बाह्य हस्तक्षेपसम्मको प्रक्रियालाई पनि अन्त्य गरेर नेपालमा मौलिक ढङ्गले पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गऱ्यौँ, जुन आज राजनीतिक प्रणालीको हिसाबले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यसको सामाजिक अन्तर्वस्तुको हिसाबले समाजवाद समावेशी लोकतन्त्रको रूपमा संविधानमा संस्थागत गरिएको छ। अब प्रश्न हाम्रो अगाडि के हो, हाम्रो कार्यभारको आजको कुराकानी गर्दा भने हामीले के गर्नु पर्थ्यो, के गर्न सकेन र किन भन्ने प्रश्न मुख्य छ। त्यसरी हेर्दाखेरि हाम्रो अहिले यो पुँजीवादी जनवादी क्रान्ति आधारभूत सम्पन्न रूपमा सम्पन्न गरिसकेपछि हामी सबैजसो नेपालको कम्युनिस्ट र वामपन्थी पार्टीहरूले तय गरेको राजनीतिक कार्यदिशा समाजवादी क्रान्तिको कार्यदिशा नै हो, होइन? यद्यपि हामी सबै के कुरामा मूलभूत रूपमा सहमत छौँ फेरि भने अहिले हामी एकैचोटि समाजवादी क्रान्तिमा फड्को मार्न सक्दैनौँ। त्यस कारणले यसको मूल कार्यनीति चाहिँ फेरि अर्को तय गर्नुपर्छ। केही लामो कालको सुलाभलाई त्यसले काम गर्छ, त्यो चाहिँ समाजवाद उन्मुख समृद्धि हो। समाजवादको आधार तयार गर्ने प्रक्रियाबाट हामी जानुपर्छ, त्यसलाई मूल कार्यनीति बनाऊँ। तर हामी फेरि समाजवादलाई केन्द्रबिन्दुमा राखेर समाजवादी क्रान्ति सम्पन्न गर्ने वा समाजवाद निर्माण गर्ने ठाउँसम्म पुग्नुपर्छ भनेर हामीले रणनीतिक रूपमा समाजवादी क्रान्ति र समाजवाद निर्माण, मूल कार्यनीतिको हिसाबले समाजवाद उन्मुख समृद्धि र समाजवादको आधार तयार पार्ने कुरो तय गऱ्यौँ। यसरी तयार गरेर अगाडि बढ्दाखेरि हाम्रो मुख्य कार्यभार चाहिँ अहिले समाजवादको अन्तर्वस्तु पनि अहिले जति लागू गर्न सकिन्छ त्यति लागू गर्दै हामीले उत्पादक शक्तिको विकास गर्दै, उत्पादन वृद्धि गर्दै समाजवादको लागि भौतिक आधार पनि तयार गर्ने र आम जनतालाई यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार मात्रै प्राप्त गरेनौँ, हाम्रो जीवन पनि फेरियो भन्ने ठाउँमा समृद्धिलाई फड्को गर्ने बिन्दुमा पुर्याएर अब समाजवादले त झन् हामीलाई योभन्दा बढी दिन्छ भन्ने गरी हाम्रो वरिपरि गोलबन्द गर्नु थियो। भौतिक पूर्व आधार पनि तयार पार्नु, आत्मगत रूपमा नि आम श्रमिक जनतालाई हाम्रो वरिपरि तयार गर्नको लागि हामीले यो मूल कार्यनीति भएर अगाडि बढ्नु पर्थ्यो। त्यसको निम्ति हामीले भनेको सरकारको मोर्चा पनि जाने, संसद पनि जोड्ने, सडक पनि जोड्ने, तिनटै मोर्चाको सङ्घर्षका रूपहरूलाई संयोजन गरेर हामी अगाडि बढ्नुपर्छ। त्यसो गर्दा कहिले कुनै मोर्चाको सङ्घर्ष प्रधान हुन्छ, कहिले कुनै मोर्चाको सङ्घर्ष प्रधान हुन्छ। जुन प्रधान हुन्छ अरूलाई सहयोगी बनाउँदै हामी अगाडि बढ्नुपर्छ भनेर यो हामीले कार्यनीतिको श्रृङ्खला अन्तर्गत सङ्घर्षको रूपहरू तयार गरेर अगाडि बढ्न खोज्यौँ। त्यसो गर्दा हाम्रो मुख्य काम के थियो भने जहाँ हामी चुक्यौँ, दुईटा ऐतिहासिक अवसर हामीले चुकायौँ। एउटा, नेकपा माओवादी शान्ति प्रक्रियामा आइसकेपछि पहिलो संविधान सभाको निर्वाचन पछाडि नेकपाले जुन शक्ति आर्जन गरेको थियो औपचारिक जनप्रतिनिधि संस्थामा पनि, त्यस बेलामा नेकपा माओवादीको नेतृत्वको सरकारले जे गर्न सम्भव थियो र गर्नु पर्थ्यो त्यसबाट हामी चुक्यौँ। एउटा ऐतिहासिक अवसर हामीले त्यो गुमायौँ। दोस्रो, संविधान सभाको निर्वाचन पछाडि र संविधान जारी गरिसकेपछि हामीले अन्तत नेकपा निर्माण गरेर करिब 2/3 बहुमत प्रतिनिधि सभामा र तल पनि धेरै सङ्ख्यामा सरकारहरू बनाउने स्थितिमा भयो। अहिले बालेन सरकारको करिब 2/3 बहुमत कत्रो ठुलो बहुमत भनेको छ नि, हाम्रो नेकपा त योभन्दा धेरै ठुलो सामर्थ्य थियो नि, राष्ट्रिय सभामा हाम्रो बहुमत थियो। खालि अहिले प्रतिनिधि सभा मात्रै 2-4 सिट सङ्ख्या हाम्रो कम थियो नेकपाको, तर हाम्रो 6वटै प्रदेश सरकारहरू थियो, स्थानीय सरकार 60% बढी थियो, हाम्रो त कता हो कता हो थियो, स्थानीय सरकार थियो, प्रदेश सरकार थियो, राष्ट्रिय सभा थियो, सबै सहित हामी त्यो ठाउँमा थियौँ। र हामीले ऐतिहासिक राजनीतिक परिवर्तन पछाडि नेपाली समाजको आवश्यकता र नेपाली जनताको अपेक्षा अनुसार सामाजिक आर्थिक रूपान्तरको प्रक्रियालाई तीव्रता प्रदान गरेर गुणात्मक फड्कोमा पुर्याउन र समाजवाद उन्मुख समृद्धि गरेर समाजवादको आधार तयार पार्ने काम गर्नु पर्थ्यो। त्यही हामी चुक्यौँ नि त। यो त यथार्थ हो, हामीले केही पनि गरेनौँ कुरो त्यस्तो होइन। हिजो 46 साल पछाडिको अघि कमरेड शङ्कर पोखरेलले भन्नुभयो जस्तो मात्रै कुरा गर्ने र 62 63 पछिको परिवर्तनको कुराकानी गर्ने हो भने थुप्रै सकारात्मक उपलब्धिहरू भएका छन्, त्यो नभएको होइन। तर एउटा कम्युनिस्ट शक्ति, एउटा वामपन्थी शक्तिहरू जो नेपालको समाजमा करिब 2/3 बाहुल्यतामा छ र जनताले पनि करिब 2/3 सरकार बनाउन संविधान निर्माण पछाडि हामीलाई जनादेश दिएका थिए, शान्ति प्रक्रिया पछाडि होस् वा संविधान निर्माण पछि होस्, हामीलाई जुन अवसर दिए त्यो अवसरको सदुपयोग हामीले गर्न सकिसकेनौँ। भन्दाखेरि त्यो अवसरको सदुपयोग गर्ने काम हामीले ठिक ढङ्गले गर्न सकेनौँ। यो कटु यथार्थ। हामीले सामाजिक आर्थिक रूपान्तरणको कामलाई तीव्रतापूर्वक अगाडि बढाउनु पर्थ्यो र त्यसलाई समाजवाद उन्मुख दिशा दिन सक्नु पर्थ्यो। समस्या के भयो भने तितो सत्य, हामी त सबै फेरि छलफल गरेर बहस गरेर अगाडि त जानै छ, तर तितो सत्य के हो भने हामीले त्यो काम किन गर्न सकेनौँ भने हाम्रो वैचारिक सांस्कृतिक स्खलनको प्रक्रिया अगाडि बढ्यो। शान्ति प्रक्रियामा आउन साथ र सरकारमा यो हामी चाहिँ जुन प्रकारले अगाडि बढ्यौँ, एउटा क्रान्तिकारी वामपन्थी शक्तिहरूले यो कार्यदिशा अन्तर्गत पनि आफ्नो पार्टीलाई क्रान्तिकारी चरित्रयुक्त वामपन्थी पार्टी कसरी बनाइरहने, सरकारले चाहिँ कसरी अहिलेको शक्ति सन्तुलनमा वामपन्थी पार्टीको सरकारले कसरी समाजवाद उन्मुख समृद्धिको दिशातिर समाजलाई अगाडि बढाउने भन्ने बारेमा एजेन्डा बनाएर गम्भीर छलफल गरेर त्यो अनुसार काम गर्ने कामै हामीले गरेनौँ। यो कटु यथार्थ। जब हामीले संविधान जारी गरिसकेपछि चुनावमा पछि सरकार बनाउने स्थिति आयो, सरकार बनाउन अलिक ढिलो हुने भयो 1-1.5 महिना। मैले कमरेडहरूलाई प्रस्ताव राखेँ, यो कति अलिकति समय पनि छ, हामीले चाहिँ यो कम्युनिस्ट पार्टीको सरकार बन्ने भएपछि संविधान जारी गरेपछि पहिलो सरकार बन्दैछ, हाम्रो कार्यभार चाहिँ समाजवाद उन्मुख समृद्धिको कार्यभार छ। भनेपछि वामपन्थी सरकारले के गर्ने त? तीन चारवटा कुरा हेरेर, हाम्रो रणनीतिक लक्ष्य समाजवादलाई हेरेर, अहिलेको हाम्रो मूल कार्यनीति समाजवाद उन्मुख समृद्धि, नेपालमा समाजवाद उन्मुख समृद्धि भनेको के हो, त्यसको विकासको ढाँचा तयार गरौँ। वैकल्पिक कार्यक्रमहरू विभिन्न क्षेत्रमा के के हो, शिक्षामा के गर्न सकिन्छ, स्वास्थ्यमा के गर्न सकिन्छ, श्रममा के गर्न सकिन्छ, परराष्ट्रमा के गर्न सकिन्छ, के गर्नुपर्छ, वैकल्पिक कार्यक्रम तयार गरौँ। र हाम्रो वामपन्थी शक्तिहरूको सरकारको आचरण र संस्कृतिमा के भिन्न हुन्छ अरूभन्दा, दुईटा कुरामा काम गरौँ। एउटा, वामपन्थी शक्तिहरूले देश र जनताको पक्षमा समाजवाद उन्मुख भएर काम गर्ने भने के हो, कार्यक्रमगत हिसाबले, नीतिका हिसाबले। अर्को, हाम्रो आचरण र संस्कृति अरूभन्दा भिन्न के हो। हामी बसौँ 10-15 दिन सबै भेटघाट नगरेर केही हुँदैन। वामपन्थी बुद्धिजीवीहरू, मार्क्सिस्ट बुद्धिजीवीहरूलाई राखेर बसौँ, लिडरहरू राखेर बसौँ, विज्ञहरू राखेर बसौँ, 10-15 दिन बसौँ र यो बारेमा चाहिँ मान्यता तय गरौँ भनेर भन्यो, कसैको ध्यान गएन। त्यसपछि सरकार हामीले कसरी चलायौँ? यथार्थ के हो भने प्रधानमन्त्री वा मन्त्रीहरूले मूलभूत रूपमा है जसले जे जे सही ठान्छन् त्यही त्यही गर्ने काम। त्यस कारण वामपन्थी पार्टीलाई वामपन्थी चरित्र वा क्रान्तिकारी चरित्रको बनाइराख्नको लागि मेहनत नगर्ने, सरकार चाहिँ वामपन्थी सरकार जस्तो सञ्चालन गर्न गम्भीरतापूर्वक अगाडि नबढ्ने भने चाहिँ हुन्छ के भने त्यसको परिणाम हो हामीले सामाजिक आर्थिक रूपान्तरको काम ऐतिहासिक परिवर्तनको निर्देशअनुसार, नेपाली समाजको आवश्यकता अनुसार र नेपाली जनताको अपेक्षा अनुसार गर्न सकेनौँ। त्यसको परिणाम के भयो भने जनतामा एक प्रकारको निराशा, असन्तुष्टि र आक्रोश पैदा भयो। त्यो वस्तुगत आधारको पृष्ठभूमिमा टेकेर साम्राज्यवादी शक्ति, बाह्य शक्ति, भूराजनीतिक खेल भयो र सामाजिक सञ्जालको आल्गोरिथमिक म्यानिपुलेसनको सहित देशमा यो परिस्थिति तयार भयो। अब यो सन्दर्भमा त्यसैले हामीले चाहिँ अब के गर्ने भन्ने सन्दर्भमा चाहिँ हाम्रो आजको तात्कालिक सङ्कटलाई पनि ध्यान दिनु पर्यो अगाडि। यो परिस्थितिमा अहिलेको रासपाको सरकार जसरी गइराखेको छ, यसले हेर्दाखेरि तीन चारवटा काम हामीले प्रष्ट देख्ने गरी नकारात्मक दिशातिर लगिराखेको छ।
एउटा राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको प्रश्नमा गम्भीर कुठाराघात हुने प्रक्रियामा गइराखेका छ। हामीले प्रश्न देखिराखेका छौँ कि नेपालले धेरै ठाउँमा भारतको जमिन मिचेको छ भनेर संसदबाट बोल्ने र रासोपा पार्टी र का नेता र सांसदहरू चाहिँ थप्पडी मार्ने समर्थन गरेर, र अहिले चाहिँ कहाँ कहाँ नेपालले भारतको भूमि मिच्या छ होला भनेर त्यो पुष्टि गर्न खोज्दै हिँड्ने। यो नेपालमा कहिले कल्पना गरिरहेको थियो हामीले? नेपालको राजनीतिमा, नेपालको राष्ट्रिय स्वाधीनताको इतिहासमा यो ढङ्गले समाजलाई खण्डित र विभाजित गर्ने काम कहिले भएको थिएन। यस्तो खतरनाक स्थिति सिर्जना भइराखेको छ। संविधान र लोकतन्त्रको प्रश्नमा कुराकानी गर्नुहुन्छ भने यो संविधानले कमसेकम लागू भए पनि नभए पनि संविधानले राज्यलाई समाजवाद उन्मुख भनेको छ र अर्थतन्त्रलाई समाजवाद उन्मुख भनेको छ। सरकारले एउटा डकुमेन्टमा संविधानप्रति, समाजवाद उन्मुख राज्यप्रति, समाजवाद उन्मुख अर्थतन्त्रप्रति प्रतिबद्धता देखाए पाएन, त्यसको उल्टो चाहिँ कार्यक्रम लिएर गइराखेको छ। त्यसपछि संविधान संशोधनको कुरा गरिराखेको छ। संविधान संशोधनको कुराकानी गर्दाखेरि एकदम गैरजिम्मेवार ढङ्गले संविधान संशोधनको प्रक्रिया अगाडि बढाउन खोजिँदैछ, होइन? हामीले संविधानको मूल अन्तर्वस्तुलाई चिरहरण हुन नदिकन, त्यसलाई अपहरण हुन नदिकन संविधानको र लोकतन्त्रको रक्षालाई मुख्य बनाएर त्यसपछि आवश्यकता अनुसार संविधान संशोधनको प्रक्रियामा जान हामी तयार छौँ। तर संविधान संशोधनको नाममा संविधानको हत्या र लोकतन्त्रको हत्या गर्न दिनुहुने भएको छैन, त्यसको विरुद्ध हामी उठ्नुपर्नेछ। त्यसै गरी अहिले तपाईँको वाक प्रकाशन स्वतन्त्रता, सङ्गठन स्वतन्त्रता हेर्नुहोस्, विद्यार्थी सङ्गठनमा प्रतिबन्धको कुरा, ट्रेड युनियनमा प्रतिबन्धको कुरा छ। अब प्राज्ञिक र शैक्षिक संस्थाहरूमा राजनीतिकरण हुनुहुन्न भन्ने कुरा सत्य हो, हामी पनि लड्या हो। दलीयकरण हुनुहुन्न भन्ने कुरा सत्य हो, हामी पनि लड्या हो। आफ्नै पार्टीले गर्दाखेरि पनि, हाम्रै संयुक्त सरकारले गर्दाखेरि पनि लडिएको हो, लड्नुपर्छ। तर प्राज्ञिक र शैक्षिक संस्थाहरूलाई राजनीतिबाट मुक्त राख्नुपर्छ भन्नु र विद्यार्थी सङ्गठन प्रतिबन्ध लाउनुपर्छ भन्ने एउटै कुरा होइन, ट्रेड युनियन बन्द गर्नुपर्छ भन्ने एउटै कुरा होइन। अहिले दलीयकरणबाट मुक्त भन्ने, आफ्नो पक्षमा फैसला गर्ने न्यायाधीशलाई विशेष अदालतको अध्यक्ष बनाइदिने, दलीयकरणबाट मुक्त। दलीयकरणबाट मुक्त भन्ने कामु प्रधान न्यायाधीशले निर्देशन दिएको कुरो नमान्ने एउटा कर्मचारीलाई संवैधानिक अङ्गको एउटाको प्रमुख बनाइदिने, कति दलीयकरणबाट मुक्त, कतातिर लगिँदैछ? सानो आलोचना गर्यो भने त्यसलाई मुद्दा चलाउने र गिरफ्तार गर्ने प्रक्रिया अगाडि बढाइँदैछ। र चाहिँ गरिब र श्रमजीवी वर्गको कुराकानी गर्ने हो भने तपाईँ सुकुम्बासीको देख्न सक्नुहुन्छ, चाहिँ रातारात उठाउने, डोजर लाएर उठाउने, सेनाको सहयोग समेत लिएर उठाउने, होल्डिङ सेन्टरमा लगेर राख्ने, त्यहाँ खाना र चाहिँ पानी पनि नदिने, हुँदा हुँदा अहिले तिमीहरू जहाँ जहाँबाट आयो त्यही त्यहीँबाट भन्ने, यस्तो प्रकारको अमानवीय कामहरू गरिराखेका छ। त्यस कारणले राष्ट्रिय स्वाधीनताको प्रश्नमा, संविधान र लोकतन्त्रको रक्षाको प्रश्नमा र गरिब श्रमजीवी उत्पीडित वर्ग र समुदायको पक्षमा जुन प्रकारको कुठाराघात भइराखेको छ त्यसलाई हामीले सही ढङ्गले चिर्नको निम्ति उठ्नुपर्ने आवश्यकता छ। कहिलेकाहीँ त पीडा पनि हुन्छ, हेर्नुहोस् अन्त अब हामी सबैले जिम्मेवारी लिनु पर्यो। सुकुम्बासीको त्यो हालत भयो है, कता हामी कहाँ छौँ जस्तो लाग्छ कहिलेकाहीँ। हामी कम्युनिस्ट पार्टी हुनुको के अर्थ, हामी वामपन्थी पार्टीहरू हुनुको के अर्थ? हाम्रा सुकुम्बासी सङ्गठनहरू छन्, हाम्रा मजदुर सङ्गठनहरू छन्, हाम्रा युवा सङ्गठनहरू छन्, होइन? ती सुकुम्बासीको त्यस्तो हालत हुँदाखेरि हामी 10,000 मान्छे निस्कन सक्दैनौँ यो देशमा, सडकमा, सुकुम्बासीहरूको पक्षमा। हामीले आफूलाई गहिरो गरी आत्मसमीक्षा गर्नु त जरुरी छ। त्यसैले यो सन्दर्भमा यो चुनौतीहरूलाई चिर्दै अगाडि बढ्ने क्रममा हामी कम्युनिस्टहरूकै मुख्य चुनौती के हो भने हामी वैचारिक सांस्कृतिक रूपले स्खलित भएका छौँ। त्यस कारण त्यहाँबाट उठ्न जरुरी छ। त्यस कारण दुईटा सङ्कटबाट मुक्त गर्न पहिला कम्युनिस्ट आन्दोलनमा भएको सङ्कटलाई मुक्त गर्ने प्रक्रियामा हामी जानुपर्छ। राष्ट्रिय स्वाधीनतामाथि सङ्कट, संविधान र लोकतन्त्रमाथिको सङ्कट, त्यो सङ्कटलाई मुक्त गर्ने नेतृत्व कम्युनिस्टहरूले गर्नुपर्छ। तर कम्युनिस्टहरूले आजको यथास्थितिमा भएर हुँदैन। त्यस कारणले कम्युनिस्टहरूले आज दुईटा प्रवृत्ति, दुईटा अतिवादी प्रवृत्तिबाट आफूलाई मुक्त गर्नुपर्छ। एउटा प्रवृत्ति हो निराशा र पलायनवादी प्रवृत्ति, होइन? अब सिद्धियो, अब उठ्न सकिन्न भनेर हात खुट्टा जम्मै छोडिदिने प्रवृत्ति, त्यो कम्युनिस्ट प्रवृत्ति होइन। अर्को प्रवृत्ति जे भएको छ अलिअलि हो चुनाव हारिए, कम्युनिस्टहरूलाई यो चुनाव हारेर के भयो त होइन, फेरि चुनाव जितिन्छ नि भन्ने होइन। यो चाहिँ यथास्थितिवादी तदर्थवादी प्रवृत्ति हो। यो दुईटै प्रवृत्ति घातक छ। पहिलो निराशा र पलायनवादी प्रवृत्तिबाट उठौँ, मुक्त हौँ। अर्को यथास्थितिवादी र यो चाहिँ तदर्थवादी प्रवृत्तिबाट मुक्त राखौँ र क्रान्तिकारी आशावादिता सहित आफ्नो गम्भीर गल्ती कमजोरीको निर्मम आत्मसमीक्षा गरेर रूपान्तर पुनर्गठनको बाटोमा पर्ने। कस्तो प्रवृत्ति हो यो भने चाहिँ भने एउटाले भन्छ, हाम्रो महेश यहाँ डाक्टर साहबै हुनुहुन्छ, एउटा चाहिँ कस्तो भने यो म्यालिग्नेन्ट क्यान्सर भन्छ नि, अब बाँच्न सकिँदैन, अलिअलि चाहिँ प्यालिएटिभ ट्रिटमेन्ट अथवा दुःख कम गराउने त्यस्तो उपचार गर्ने मात्रै एक थरी भन्छ। क्यान्सर लागिसक्यो कम्युनिस्ट आन्दोलनलाई, म्यालिग्नेन्ट क्यान्सर नै भइसक्यो, अब बच्न सकिन्न भनेर ह्यान्ड्सअप गर्ने प्रवृत्ति। अर्को प्रवृत्ति चाहिँ कस्तो त भने के भएर बडीमा म सेटामलसँग खान तयार छु, भाषा यहाँ बेनाइन ट्युमर भने ट्युमर भइसक्यो, त्यसलाई राम्ररी अपरेसन गरिएन, उपचार गरेन भने म्यालिग्नेन्ट क्यान्सर हुनेवाला छ, बिखालु क्यान्सर जसले हामीलाई सिद्ध्याउनेवाला छ। त्यो ट्युमरको अपरेसन गर्न अहिले तयार हुनुपर्छ, सर्जरी गर्न तयार हुनुपर्ने छ। सर्जरी होइन, बडीमा सेटामल खान्छु भन्छ र अहिले जे छ त्यही गरेर नि भन्छ। यो दुइटै प्रवृत्ति घातक छ। त्यसैले दुईटा प्रवृत्तिबाट बचाउँदै हामीले रूपान्तर र पुनर्गठनको प्रक्रियामा जान जरुरी छ। अहिलेको तात्कालिक कार्यभार पुरा गर्न पनि समाजवादको बाटोमा जानु पर्यो। अब त्यसको निम्ति रूपान्तरण भने के? अब शङ्करजीको त कस्तो भाषा थाहा छैन, उहाँहरू रूपान्तरण पुनर्गठनको प्रस्ताव पनि लेख्दै हुनुहुन्छ अहिले। हाम्रो पूर्व अहिले पार्टीको कुरा गर्ने हो भने चाहिँ हामीले रूपान्तरण पुनर्गठन गर्दाखेरि अहिले साथीहरूलाई चिन्ता पनि छ, तिमीहरूको रूपान्तरण पुनर्गठनको प्रस्ताव धेरै सुनियो, दस्तावेजमा पारित गरे पनि देखिया छ, तिमीहरूको प्रशिक्षण पनि सुन्निया छ, रूपान्तरण रूपान्तरण भन्ने काम चाहिँ अहिले जे छ त्यही गरिरहने भने यो प्रवृत्तिको कारणले एउटा चिन्ता व्यक्त भएको छ। अहिले हामीले रूपान्तरण पुनर्गठन अहिलेको ऐतिहासिक आवश्यकता भनेका छौँ, हुन्छ त भन्ने प्रश्न पैदा भएको छ। त्यस कारणले आज चाहिँ हामीले रूपान्तरण पुनर्गठन भनेको के हो, यहाँ यो बुद्धिजीवी साथीहरूले र हाम्रो शङ्करजीले पनि चर्चा गर्नुभयो। हामीले रूपान्तरण र पुनर्गठनको कुरा गर्दा पहिलो वैचारिक रूपमा स्पष्टताको हासिल गर्नु पर्यो, विचारको विकास गर्नु पर्यो। आज 21औं शताब्दीमा क्रान्तिको नेतृत्व गर्नको लागि आवश्यकता छ मार्क्सवादको पनि विकास गर्नुपर्ने। हामी चाहिँ हालत कस्तो छ त भन्दाखेरि अब सिद्धान्त सिद्धान्त किन चाहियो, यो विचार सिद्धान्तको कुरा पनि नलाग्ने, यो के मूर्ख हो झलकजी। समस्या चाहिँ शान्तिपूर्ण कार्यदिशाको होइन, समस्या चाहिँ पुँजीवादी चुनाववाद र पदवादको समस्या हो के। शान्तिपूर्ण कार्यदिशा भनेको चुनाववाद र पदवाद होइन नि। शान्तिपूर्ण बाटोबाट अगाडि क्रान्तिकारी दृष्टिकोणले चुनाव पनि प्रतिस्पर्धा गर्ने, सरकार पायो भने सरकार पनि क्रान्तिकारी ढङ्गले सञ्चालन गर्ने, सडक र चाहिँ संसद सबैसँग संयोजन गरेर जाने भने हो नि। हाम्रो समस्या चाहिँ चुनाववाद र पदवादको समस्या हो नि। त्यसकारणले हामीले यसलाई चाहिँ हल गर्नको निम्ति विचारको विकास गर्न जरुरी छ। विचारको विकास भनेको हामीले आफूलाई क्रान्तिकारी आदर्शप्रति निष्ठावान बनाइराख्ने र विचारको प्रष्टतासहित हामीले अहिलेको कार्यनीति पुरा गर्ने र समाजवादको दिशातिर कसरी जाने भनेर स्टेप चाल्ने भने हो, विचारको भजन गाउने भने हो र। तर विचारको स्पष्टता नै कसरी जाने भने त गर्नै सकिन्न। तर विचारको स्पष्टतासहित हामी त्यो दिशातिर विचारको आलोकमा अगाडि बढ्ने नीति कार्यक्रमसहित अगाडि बढ्नुपर्छ। पहिलो आवश्यकता विचारको प्रष्टता र विकासको प्रश्न। त्यसमा दुवै कोणबाट विचारको विकास गर्छ। मैले अब सक्न लागेँ, विचारको विकास गर्नुपर्छ। एउटा चाहिँ आज सबैले चर्चा गर्नुभएको कुरा, जस्तो भूमध्यकृत साम्राज्यवाद छ होइन, अब त्यस्तै गरेर यो इन्फर्मेसन टेक्नोलोजी सूचना प्रविधिको यो विकास छ होइन, एआई सहित, त्यसपछि क्लाइमेट क्राइसिसको कुरा छ र थुप्रै अरू पनि छन्। विश्वमा विकास भएका नयाँ परिघटनाहरूलाई सम्बोधन गर्ने गरी मार्क्सवादको विकास। अर्को चाहिँ जुन प्रतिक्रान्तिहरू भए नि, त्यो प्रतिक्रान्तिमा कम्युनिस्ट क्रान्तिकारीहरूका आफ्नै कमजोरी के थिए, त्यो कमजोरीलाई सच्याउने गरी मार्क्सवादको विकास गर्ने कुरा। यो दुईटा कोणबाट हामीले मार्क्सवादको विकास गर्नु छ र नेपालको सन्दर्भमा राजनीतिक कार्यदिशालाई पनि परिमार्जन गर्नु छ। दोस्रो कुरा सङ्गठन रूपान्तरण भनेको नि सङ्गठनलाई चाहिँ हामीले साँच्चै पार्टीभित्र जनवादको अभ्यास र वैचारिक केन्द्रीयताको विकास गर्ने ठाउँमा पुर्याउनु पर्यो। विधि पद्धतिमा पार्टी सञ्चालन गर्नु पर्यो, संस्थागत ढङ्गले सञ्चालन गर्नु पर्यो, सामूहिक ढङ्गले सञ्चालन गर्नु पर्यो। युवा पङ्क्तिलाई स्वाभाविक प्रक्रिया हो युवा पङ्क्ति आउने, तर अहिले त्यसो भनेर हुनेवाला छैन। विशेष योजना बनाएर युवा पङ्क्तिलाई कसरी मार्क्सवादको वरिपरि, क्रान्तिकारी आन्दोलनको वरिपरि र हाम्रो पार्टीमा भएकाहरूलाई पार्टीमा नेतृत्वको ठाउँमा ल्याउनु पर्यो। त्यस्तो ढङ्गले चाहिँ सङ्गठनात्मक क्षेत्रमा हाम्रो कमी कमजोरीलाई हामीले सच्याउनुपर्छ। अर्को, नेपालको राजनीतिमा पनि भ्रष्टीकरण छ, नेपाली कम्युनिस्ट आन्दोलनमा पनि भ्रष्टीकरण छ र हाम्रो पार्टीहरूमा पनि भ्रष्टीकरण छ। यो भ्रष्टीकरणलाई सच्याउने गरी शुद्धिकरण अभियान चलाउनु पर्यो, रूपान्तरण भनेको। चौथो कुरा, जनतासँग वर्गसँगको हाम्रो सम्बन्ध खुकुलो भएको छ, त्यो सम्बन्धलाई फेरि कसिलो बनाउनुपर्छ। मजदुर, किसान, श्रमजीवी वर्ग र उत्पीडित समुदायसँगको सम्बन्धलाई हामीले नयाँ ढङ्गबाट, नयाँ सिराबाट कस्नुपर्छ र अगाडि बढ्नुपर्छ। र पाँचौँ कुरा, हामीले जो प्रविधिको प्रयोग गर्न सकिरहेका छौँ, चाहे सङ्गठन निर्माणमा, चाहे आन्दोलन निर्माणमा, चाहे चुनावको प्रतिस्पर्धामा, त्यसलाई हामीले चाहिँ यो वैज्ञानिक प्रविधिको हतियारलाई पनि हामीले प्रयोग गर्नुपर्छ। यसरी यो पाँचवटा कुरामा हामीले समस्यालाई पहिचान गरेर यो पाँचवटै कुरामा आफूलाई फेर्न सक्नुपर्छ, विकास गर्न सक्नुपर्छ। त्यसैले म निचोडमा के भन्नुहुन्छ, वैचारिक सांस्कृतिक सङ्कट आजको हाम्रो मूल सङ्कट हो। त्यो वैचारिक सांस्कृतिक सङ्कटले हामीलाई बुर्जुवाकरणको बाटोतिर लगिराखेको छ, पुँजीवादीकरणको बाटो लगिराखेको छ। हाम्रो मूल समस्या त्यो हो, वर्गबाट विमुख हुँदै गरी लगिराखेको छ। त्यसलाई हल गर्नलाई ठुलो ठुलो म भन्छु, सामान्य मात्रा मात्रा गरेर हुनेवाला छैन, ठुलो वैचारिक सांस्कृतिक रूपान्तरणको अभियान, पुनर्गठनको अभियान नेपाली कम्युनिस्ट आन्दोलनमा चलाउनु जरुरी छ। तब मात्रै अहिलेको तात्कालिक सङ्कटहरूलाई समाधान गर्दै हामी समाजवादको बाटोमा अगाडि बढ्न सक्छौँ। त्यसको लागि अहिले चारवटा काम गरौँ। एउटा, आफआफ्नो पार्टीको रूपान्तर र पुनर्गठनको अभियान चलाउँ। दोस्रो, तात्कालिक मुद्दाहरूमा राष्ट्रिय स्वाधीनताको मुद्दा, संविधान र लोकतन्त्रको रक्षाको मुद्दा, देश र जनताका तात्कालिक हितका मुद्दाहरू, उत्पीडित वर्ग र समुदायका मुद्दाहरूमा जससँग मिल्नुपर्छ, पहिला वामपन्थीहरूसँग कार्यगत एकता र सहकार्य अगाडि बढाउँ, देशभक्त शक्तिहरूसँग सहकार्य एकता, कार्यगत एकता अगाडि बढाउँ, सच्चा लोकतन्त्रवादी शक्तिहरूसँग कार्यगत एकता बनाएर अगाडि बढाउँ। तेस्रो, नेपाली कम्युनिस्ट आन्दोलन सिँगैको एकीकरण, रूपान्तर र पुनर्गठनको प्रक्रिया अगाडि बढाउँ। अहिले तत्काल त्यो सम्भव भइहालेको छ भन्ने होइन, त्यसको अर्थ हुनुहुन्न भनेर कसैले सोच्ने दिशा पक्रन्छ भने त्यो पनि गलत छ। अहिले आफ्नो पार्टीको रूपान्तर र पुनर्गठन गरौँ, कार्यकर्ता र सहकार्यको यो प्रक्रिया अगाडि बढाउँ। रूपान्तरित र पुनर्गठित कम्युनिस्ट पार्टीहरूले सिङ्गो कम्युनिस्ट आन्दोलनको एकीकरण, रूपान्तरण, पुनर्गठनको प्रक्रियालाई नयाँ उचाइमा पुर्याउँ र नयाँ वैचारिकको आधारमा अगाडि बढौँ। त्यो नयाँ वैचारिक भनेको मार्क्सवाद, वामपन्थ र समाजवाद छोड्ने होइन, मार्क्सवाद, वामपन्थ र समाजवादलाई पक्रने, तर आजको सन्दर्भमा मार्क्सवादलाई पनि विकसित गरेर नेपालको सन्दर्भमा राजनीतिक कार्यदिशा र कार्यनीतिहरूको श्रृङ्खला सृजनात्मक रूपले विकास गरेर आजको आवश्यकता जो सङ्गठनको क्षेत्रमा पनि विधि र संरचनाको विकास गर्नु छ त्यसलाई पनि विकास गरेर हामी अगाडि बढ्न जरुरी छ। त्यसको निम्ति हामी सबै तयार हौँ, तब मात्रै आजको कार्यभारलाई पुरा गर्दै रणनीतिक कार्यभार पुरा गर्ने साथै जान सकिन्छ, सम्भव छ। तर हामीलाई यही रूपमा राखेर होइन, फेरेर मात्रै। यति भन्दै बिदा हुन्छु। धन्यवाद।